सो गाइज, तपाईँलाई welcome छ मेरो भिडियोमा। र आज चाहिँ तपाईँहरूलाई म के सिकाउन गइरहेको छु एउटा टपिक चाहिँ मलाई चाहिँ जस्ट धेरैवटा मेसेजहरू इनबक्समा आइरहेको थिएँ, इमेल आइरहेको थिएँ, प्लस कलहरू पनि आइरहेको थियो मेरो साथीहरूबाट, ए मलाई चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट गर्न बनाउन हेल्प गरिदियो भनेर। अनि मैले के सोचेँ भन्दाखेरि मेरो साथीहरूलाई मात्र नभएर यो अरू नेपाली साथीहरूलाई पनि, नेपाली दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि कसैले जुनसुकै कन्ट्रीको लागि भिजा एप्लाई गरिरहनु भएको छ भने तिनीहरूलाई चाहिँ मागेको हुनसक्छ कन्ट्रीले, त्यहाँको गभर्मेन्टले चाहिँ भिजा एप्लाई गर्नुभन्दा अगाडि पुलिस क्लियरेन्स रिपोर्ट सब्मिट गर भनेर भनेको हुनसक्छ। त्यसलाई मध्यनजर गर्दा चाहिँ यो सबैले कहीँ कहीँ जसलाई थाहा नभएको उहाँलाई चाहिँ सहयोग हुनसक्छ भनेर मैले यो भिडियो बनाउँदैछु। तपाईँले के याद गर्नु पऱ्यो भन्दाखेरि आफ्टर जेनजी आन्दोलनपछि यो चाहिँ कम्पलसरी जस्तै भएको छ दुबईको लागि चाहिँ। जो मिडल इस्टमा जानुहुन्छ उहाँहरूलाई चाहिँ यो कम्पलसरी नै हो, उहाँहरूले चाहिँ बनाउनै पर्ने हुन्छ। र नेपाल गभर्मेन्टले चाहिँ नेपाल पुलिसको वेबसाइटबाट बनाउन सक्नुहुन्छ। र अनाउन्स पनि के गरेको छ भन्दाखेरि नेपाल पुलिसले चाहिँ यो चाहिँ जिरो अफ कस्टमा, कुनै पनि फी पेमेन्ट दिनु पर्दैन, कुनै पनि पैसा लाग्दैन, फ्री अफ कस्टमा चाहिँ तपाईँले आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट बनाउन सक्नुहुन्छ अनलाइनको थ्रु विथिन 5 मिनटभित्र, 5 देखि 10 मिनटभित्रमा आफ्नो टाइम निकालेर बनाउन सक्नुहुन्छ। आफ्नै घरमा बसेर मोबाइलमा युज गरेर जुनसुकै डिभाइस युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ, त्यसमा इस्यु हुँदैन र धेरै त्यस्तो गाह्रो पनि हुँदैन यो कसरी बनाउने भनेर। त्यसलाई चाहिँ म कसरी बनाउने, तपाईँलाई यो पुलिस क्लियरेन्स रिपोर्ट डकुमेन्टहरू अनलाइन फर्म कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। मेरो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला एन्ड सब्सक्राइब गाइज, मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला। यस्तै भिडियो चाहिँ यो चाहिँ जस्ट इन्फर्मेटिभ भिडियो हो, मेरो कुनै त्यस्तो टपिकमा रिलेटेड भिडियो चाहिँ होइन। मैले चाहिँ यो जस्ट इन्फर्मेटिभ भिडियोको आधारमा हेल्प हुन्छ भनेर जो कसैले थाहा नभएको साथीभाइहरू, कसैले थाहा नभएको दिदीबहिनी दाजुभाइहरूलाई थाहा हेल्प हुनसक्छ भनेर चाहिँ मैले यो भिडियोको कन्सेप्टमा एउटा इन्फर्मेटिभ भिडियो बनाएको मात्रै हो। र त्यसको लागि मेरो कसरी बनाउने भनेर म अब देखाउन गइरहेको छु। स्टेप बाई स्टेप मेरो भिडियोलाई फलो गरेर, इन्स्ट्रक्सन फलो गरेर आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट पनि बनाउनु होला। त्यति मात्र होइन कि तपाईँको पुलिस क्लियरेन्स रिपोर्ट विदेश जानको लागि मात्र नभइकन पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ के हो भन्दाखेरि तपाईँ विगतमा जुनसुकै काम गर्दा, क्रियाकलाप गर्दा, जेसुकै गर्दाखेरि, जुनसुकै काम गर्दाखेरि तपाईँ क्रिमिनल एक्टिभिटी, आपराधिक क्रियाकलापमा संलग्नता इन्भल्भ भएको छ कि छैन, आफ्नो स्ट्याटस कस्तो छ, क्यारेक्टर एज अ सिटिजन, नागरिकको भूमिकामा तपाईँ कतिको सज्जन हुनुहुन्छ भनेर चाहिँ पुलिस क्लियरेन्स रिपोर्टले पनि आइडेन्टिफाई गर्छ। सो पुलिसले डिक्लेयर गरेपछि, पुलिसको नजरमा डिक्लेयर गरेपछि तपाईँ चाहिँ एकदम जेन्युन सिटिजन हो भनेर चाहिँ जुनसुकै कन्ट्रीले पनि तपाईँलाई एक्सेप्ट गर्छ, प्लस तपाईँको आफ्नो स्ट्याटस पनि राम्रो हुन्छ। त्यसैले मेरो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् होला, तपाईँले एकदम महत्त्वपूर्ण हेर्नुहुन्छ। Thank you guys, keep watching. So guys, म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु कसरी क्रिएट गर्ने भनेर पुलिस क्लियरेन्स रिपोर्ट नेपाल पुलिस गभर्मेन्टको वेबसाइटबाट। तपाईँले चाहिँ आफ्नो लागि पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ अनलाइन रजिस्ट्रेसन कसरी गर्ने र त्यसलाई कसरी सबमिट गरेर आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट बनाउने भनेर म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँ मेरो भिडियो फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला र आफ्नो आफ्नो लागि क्रिएट गर्नु होला। त्यसको लागि तपाईँले फर्स्टमा के गर्नु पऱ्यो भन्दा आफ्नो मोबाइलमा ओपन गर्नुहोस्, मोबाइलको गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोस् यसरी। त्यसपछि तपाईँको त्यहाँ अलरेडी लगइन भएको हुनसक्छ कुनै इमेल, या त नभए एउटा इमेल सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ मेरो सुरेश लामा ओपन गरेँ भने यसमा तपाईँलाई फर्स्टमा के सर्च गर्नु पऱ्यो भन्दाखेरि के बनाउने हो तपाईँको लागि पुलिस क्लियरेन्स रिपोर्ट बनाउनु लाग्नु भयो भने जस्ट मैले जस्तो अब यहाँ हामी पुलिस क्लियरेन्स रिपोर्ट बनाउँदैछौँ, त्यसको लागि हामी सर्च गर्नु पऱ्यो पुलिस क्लियरेन्स रिपोर्ट भनेर। पुलिस क्लियरेन्स रिपोर्ट सर्टिफिकेट भनेर यहाँ अगाडि आइसकेको छ सर्च गर्ने बित्तिकै। एन्ड then तपाईँले अब यसमा आइसकेपछि फर्स्टमा नै पुलिस क्लियरेन्स रिपोर्ट नेपाल पुलिसको registration, online registration form registration चाहिँ लिङ्क चाहिँ वेबसाइटको लिङ्क चाहिँ अलरेडी यहाँ माथि सो भएको छ। जस्ट यसमा क्लिक गर्नुहोस्। सिम्पली यसमा क्लिक गरेपछि तपाईँले यस्तो देख्नुहुन्छ, नेपाल पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टमको तपाईँले वेबसाइट देख्नुहुन्छ। यसमा लगइन गर्नुपर्ने हुन्छ तपाईँले। यदि तपाईँसँग कुनै पनि पहिल्यै इमेल लगइन गर्नुभएको छ भने डिरेक्टली लगइन गर्न सक्नुहुन्छ, नभए जस्ट तपाईँले don't have account भनेर रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँ कुन हो, हु are you भनेको छ, तपाईँ I'm Nepali, I'm foreigner or I'm refugee भनेको छ भने तपाईँले फर्स्ट जस्ट I'm नेपालीमा क्लिक गर्नुहोस्। अनि नेक्स्ट गरेपछि तपाईँको नाम फर्स्ट के हो त्यसमा तपाईँले लेख्न सक्नुहुन्छ सुरेश तामाङ मेल। अनि मैले मेरो नम्बर लेखेँ भने 9703004734 लेखेर मैले नेपाली नम्बर राखेँ र मेरो इमेल नम्बर मैले राखेँ 34 राखेर मैले मेरो नाम राखेँ। अनि मेरो इमेल राखिसकेपछि यहाँ चाहिँ तपाईँले क्याप्चा भनेको त्यो इमेजमा जे देख्नु भएको छ तपाईँले त्यही नम्बर क्लिक गर्नुहोस्, टाइप गर्नुहोस् यहाँ। अनि त्यसपछि अनि बल्ल ओपन हुनेछ। एकचोटि तपाईँले यो लग गरिसकेपछि रजिस्टर गर्नुहोस् यसरी। सुरेश तामाङ अलरेडी एक्जिस्ट, किनकि मैले अलरेडी एक्जिस्ट गरेको छु, मैले अलरेडी बनाइसकेको छु भने यसमा तपाईँले सो यसको लागि तपाईँले चाहिँ मैले यो अलरेडी अकाउन्ट रजिस्ट्रेसन छ, तपाईँले नभए आफ्नो लागि चाहिँ के गर्नु पऱ्यो भने आफूलाई चाहिँ यसरी तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यदि अलरेडी तपाईँको रजिस्ट्रेसन छ भने चाहिँ डाइरेक्टली रजिस्ट्रेसन हुन्छ, नभए चाहिँ तपाईँले यसमा लगइन गर्नुपर्ने हुन्छ है। अर्को छ, अब यसमा मेरो अलरेडी लगइन भएको मैले यहाँ इमेल चाहिँ रजिस्ट्रेसन गरेँ, मेरो लगइन गरेँ, नाम यति बेला राखेर मलाई रजिस्ट्रेसन गर्ने बित्तिकै यहाँ यसरी खोल्छ होइन, सुरेश तामाङ कम्प्लिट, किनकि म अलरेडी बनाइसकेको छ। अब यसमा तपाईँले चाहिँ न्यू एप्लिकेसन भन्ने हुन्छ, यसमा अलरेडी रजिस्ट्रेसन गरेको छ भने यसमा हुन्छ, नभए डाइरेक्ट तपाईँको एप्लिकेसन ओपन हुन्छ। तपाईँले न्यू एप्लिकेसन भन्ने चाहिँ previous data fill new form, तपाईँले चाहिँ फर्स्टमा यसरी फर्म भर्नुपर्ने हुन्छ है। जस्तै सुरेश तामाङ छ, यहाँ फादरको नाममा मैले चाहिँ मेरो बनाउनु लागेको, मेरो बनाउनु लागेको चाहिँ मेरो यहाँ के राख्नु पऱ्यो भन्दाखेरि तपाईँको यसरी तपाईँ बनाउनुहुन्छ। फर्स्टमा तपाईँको यहाँ नाम Suresh Tamang, middle name Suresh Tamang, middle name छैन, लास्ट नाम सुरेश तामाङ भयो, सुरेश तामाङ भयो भने फादर्सको नाम, मेरो फादर्सको नाम के भने बल भयो, यहाँ मिडलमा बहादुर भयो, लास्टमा तामाङ छ भने अब यसमा मदरको नाम पनि, मदरको नाम के हो त्यो आफ्नो राख्नु, तामाङ। तपाईँको आफ्नो यस्तो फर्स्टमा तपाईँको नाम, सेकेन्डमा बाउको नाम फादर्स नेम, थर्डमा मम्मीको नाम आमाको नाम लेख्ने। अनि त्यसपछि तपाईँको डेट अफ बर्थ कहिले हो, जस्तै मेरो यहाँ 2059 श्रावणको 15 गते राखिदिएँ मैले। यसमा मेरो 2001, 2002 अनि यसमा मेको 15 राखेँ भने। अनि त्यसपछि तपाईँले यसमा अरू के राख्नु पऱ्यो भने तपाईँको इमेल के हो, select your application purpose, citizen छ भने आफ्नो सिटिजन मात्र राख्यो भने चाहिँ नागरिकताबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यसमा citizenship with apply with citizen only भनेर गर्नुहोस्। त्यसपछि के हो, जेन्डर मेल, अनि यहाँ आफ्नो फोन नम्बर, यहाँ चाहिँ आफ्नो इमेल कुन हो त्यसमा राख्ने। त्यसपछि यसमा स्याम्पल फिसको लागि आफ्नो फोटो राख्ने, आफ्नो मोबाइलबाट युज गरेर एउटा फोटो चाहिँ इमेल राखिदिने। यो गर्नुभन्दा अगाडि, प्रोसेस गर्नुभन्दा अगाडि तपाईँको एउटा इमेल राख्ने यहाँ चाहिँ। अब यसमा ब्राउजर चुज गरेर तपाईँकोमा कुन फोटो छ त्यही चाहिँ फोटो तपाईँले यहाँ राख्न सक्नुहुन्छ आफ्नो। यसरी फोटो चाहिँ तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। वन्स फोटो यसरी अपलोड भइसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ यसरी। अनि सेकेन्डमा चाहिँ तपाईँको एड्रेस इन सिटिजनसिप के हो, तपाईँको address in citizenship, address will be exact citizen document होइन। Are you living, अहिले कहाँ हुनुहुन्छ, तपाईँको फरेनमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, तपाईँ यहाँ लिभिङ नेपालदेखि या जुनसुकै तपाईँ कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ नेपालमा, फरेन आउटसाइड the country भनेर आउटसाइडमा तपाईँ कुन हो यसमा लेखिदिनुहोस्। त्यसपछि तपाईँको सेम एज डकुमेन्टमा जे छ त्यसमै कुन ठाउँको हो, बागमती प्रदेश, जिल्ला कुन हो, सिन्धुपाल्चोक, चौतारा साँगो गढी भयो, यस्तै वार्ड 14 स्ट्रिट सिने, जस्तै तपाईँले यस्तो आफ्नो इन्फर्मेसन यसरी राख्नुहोस्। अनि त्यसपछि नेक्स्ट गरेपछि तपाईँको नेक्स्ट प्रोसेस हुन्छ। यसमा तपाईँको बागमती प्रदेश सबै यसमा आफ्नो जुन जुन हो त्यसमा यसमा हेर्दै क्लिक गर्दै तपाईँले चाहिँ आफ्नो एरियाको आफ्नो इन्फर्मेसन चाहिँ चुज गरेपछि यसरी तपाईँले राख्न सक्नुहुन्छ। कुन ठाउँको हो, आफ्नो कुन इन्फर्मेसनहरूको आफ्नो एड्रेस कहाँ हो त्यो राख्ने हो यसमा। त्यसपछि नेक्स्ट गरेपछि तपाईँले नेक्स्ट प्रोसेस पाउनुहुन्छ। थर्ड प्रोसेस छ डकुमेन्ट टाइप सिटिजनसिप। सिटिजनसिप भनेपछि तपाईँको त्यसमा नागरिकतामा जुन नम्बर छ तपाईँको नागरिकता नम्बर, जस्तै तपाईँको नागरिकता नम्बरमा त्यसमा जे जे छ त्यही लेख्न सक्नुहुन्छ। अनि इस्यु डेट कहाँ कहिलेको हो त्यही डेटको चाहिँ तपाईँले लेखेर यसमा क्लियर गर्न सक्नुहुन्छ। नागरिकता कहाँ बनाएको, यसमा इस्यु डेट, नागरिकता कुन जन्म जारी मिति, नागरिकता कति सालमा बनाएको, जारी गरेको, इस्यु गरेको त्यसमा लेख्ने। त्यसपछि तपाईँले आफ्नो नागरिकताको यहाँ डकुमेन्ट फोटो अपलोड गर्ने यहाँ यसरी यस्तै फोटो अपलोड गरेपछि तपाईँले चाहिँ आफ्नो फोटो अपलोड गरिसकेपछि जस्ट सबमिट गर्ने यसरी। अनि त्यसपछि तपाईँको लास्टमा चाहिँ के हुन्छ भने क्रिमिनल एक्टिभिटिज फर्स्टमा चाहिँ सेल्फ डिक्लेरेसन भनेर देखाउँछ तपाईँको। एन्ड then यो जस्ट अब यसमा do have criminal history भनेर पुलिसले चाहिँ लेखेको छ भने तपाईँको कुनै पनि आपराधिक क्रियाकलाप पहिला संलग्नता छ भने यसमा नो गरिदिने। अनि त्यसपछि तपाईँको नेक्स्ट गरिदिने। त्यसपछि आएर तपाईँको यस्तो हुन्छ, पुलिस क्लियरेन्स रिपोर्ट त्यहाँ फादर नेम यस्तो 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 भनेर तपाईँको फादर्स नेम फर्स्ट सोर्समा चेक गर्नुहोस्, आफ्नो नेम सुरेश तामाङसम्म तपाईँको अर्कै नाम, आफ्नो जे नाम हो त्यो, फादरको बाउको नाम के हो, मदर्स नेम मम्मीको नाम के हो, आफ्नो जन्ममिति कति सालको हो, यसरी 2059 कति सालको हो, यसरी टक्कर लिएर आफ्नो इमेल प्लस फोन नम्बर राखेर कति एज अनि मेल आफ्नो फोटो राखिसकेपछि यहाँ तपाईँको एड्रेस आउँछ। एड्रेसमा तपाईँको एड्रेस नागरिकतामा भएको एड्रेस चाहिँ सिटिजन स्टेट प्रदेश सिन्धुपाल्चोक चौतारा साँझ कुन नगरपालिका कुन टोल भनेर यसमा तपाईँले आफ्नो चाहिँ इन्फर्मेसन्स एड्रेसको इन्फर्मेसन चाहिँ सिम्पली त्यहाँ रजिस्टर गर्नुभयो भने हुन्छ, टाइप गरेर लेख्नुहोस् यो जुन जुन आफ्नो आफू जन्मेको ठाउँको आफ्नो एड्रेस कहाँको हो, आफ्नो ठेगाना लेखिसकेपछि यहाँ डकुमेन्ट सबमिटमा चाहिँ तपाईँले केबाट चाहिँ इस्यु गर्नुभएको, जस्तै नागरिकता भने नागरिकता नम्बर माथि आफ्नो नागरिकता नम्बर लेख्ने, त्यसपछि कुन ठाउँ कुन कति कति तपाईँको कुन टाइममा चाहिँ जारी भएको त्यो डेट लेख्ने, अनि कुन जिल्लामा तपाईँको जारी भएको थियो, कुन नागरिक त्यो नागरिकता कुन जिल्लाबाट बनाउनु भएको थियो त्यसमा क्लिक गर्ने, त्यो बनाउने, त्यो लेख्ने। अनि यसमा सिम्पली अनि तपाईँको डकुमेन्ट सबमिट हुन्छ। First steps do have criminal activity history no भनेपछि यसमा I have declare भनेर मैले सबै देखेको समेत लेखेर क्यारेक्टर चाहिँ यहाँ चाहिँ के भनेको छ, I hereby submit the application for character verification certificate and clarify that the information provided here are true. I have attached the necessary document for verification. I fully understand the consequences of providing the false information भनेर जुन पुलिसले चाहिँ यहाँ तपाईँले सोधेको चाहिँ डकुमेन्ट चाहिँ सबै ठिक छ, क्लियर छ, इन्फर्मेसनहरू सबै ठिक छ, मैले जुन नेसेसरी डकुमेन्ट प्रोभाइड गरेको छु त्यो चाहिँ भेरिफिकेसन हो, यसमा केही प्रब्लम फल्स इन्फर्मेसन भएमा मलाई चाहिँ कन्सिक्वेन्सेस बेयर गर्न चाहिँ रेडी छु भनेर तपाईँले ठिक गर्नुभएपछि यहाँ एउटा तपाईँको के आउँछ भन्दाखेरि जस्ट 3 नम्बर आउँछ एउटा तपाईँको यहाँ जुन पिक्चरमा दिनु भएको छ 31419393 भनेर यसमा तपाईँको आउँछ नि, यसमा जुन नम्बर थियो त्यसमा गरेर जस्ट सबमिट गरिदिने। यहाँ सबमिट गर्ने बित्तिकै तपाईँको चाहिँ अकाउन्ट बन्छ, तपाईँको अनलाइन रजिस्ट्रेसन फर्म चाहिँ हुन्छ, कन्फर्म हुन्छ। र यसपछि तपाईँले सबमिट गरेपछि जस्ट मैले स्याम्पलको लागि मात्र बनाएको, त्यही भएर मैले चाहिँ यहाँ अहिले सबमिट गरिनँ। सो तपाईँले यति भरिसकेपछि जस्ट यहाँ सबमिट गर्नुहोस्, त्यसपछि तपाईँको एप्लिकेसन हुन्छ। अनि एप्लिकेसन भएपछि तपाईँको चाहिँ के भन्छ भन्दाखेरि विदिन 2देखि 3 दिनभित्रमा चाहिँ वर्किङ आवर्स डेमा पुलिसको वर्किङ आवरमा चाहिँ वर्किङ डेजमा चाहिँ तपाईँको भेरिफाई हुन्छ। भेरिफाई भएपछि नेपाल पुलिसले चाहिँ तपाईँको डकुमेन्ट चेक गरेर भेरिफाई गरेर तपाईँको इमेलमा जुन इमेल राख्नु भएको थियो त्यो इमेलमा चाहिँ तपाईँलाई मेल गरिदिनुहुन्छ। मेल आउँछ तपाईँको मोबाइलमा पुलिस क्लियरेन्स रिपोर्टको सर्टिफिकेटको पिडिएफ सहितको तपाईँले मेल पाउनुहुन्छ। अनि यसको लागि तपाईँले कुनै पनि पेमेन्ट दिनु पर्दैन, कुनै पनि फी छैन, कुनै पनि चार्ज छैन, कुनै पनि पेमेन्ट गर्नु पर्दैन, तपाईँले इजिली बनाउन सक्नुहुन्छ। सो लाइक यसरी नै तपाईँले विदिन 5 to 10 मिनटमा चाहिँ तपाईँले आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ है। जस्ट मैले जसरी बनाएँ तपाईँले पनि त्यस्तै गरेर युज गरेर आफ्नो पुलिस क्लियरेन्स चाहिँ बनाउन सक्नुहुन्छ र आफ्नो टाइमलाई सदुपयोग गर्न सक्नुहुन्छ र कस्ट पनि आफूलाई कुनै पनि पे गर्नु नपर्दा तपाईँलाई सहज पनि हुन्छ र आउँदो भविष्यमा पनि तपाईँले यसरी बनाउँदाखेरि तपाईँलाई इन्फर्मेसन भिडियोहरू हुनसक्छ। यसरी नै तपाईँले मेरो भिडियो फलो गरेर आफ्नो लागि पुलिस क्लियरेन्स रिपोर्ट इजिली बनाउन सक्नुहुन्छ। सो गाइज, यति नै थियो यो भिडियो चाहिँ। यो भिडियो चाहिँ जस्ट फोकस चाहिँ के थियो भने यो इन्फर्मेटिभ भिडियो थियो मेरो साथीहरूलाई, प्लस तपाईँहरूलाई पनि हेल्प हुनसक्छ। सबै नेपालमा हुने दाजुभाइ बहिनीहरू दिदीबहिनीहरूले सबैलाई हेल्प हुनसक्छ जसलाई थाहा छैन कसरी बनाउने भनेर। त्यसलाई नै मध्यनजर गर्दै मैले यो भिडियो बनाएको थिएँ।
सक्नुहुन्छ। तपाईँले
कुनै पनि इस्यु भएको छ भने मलाई कमेन्टमा कुनै पनि कुराहरू जान्नु मन छ भने तपाईँलाई चाहिँ अनलाइन सम्बन्धी प्लस तपाईँले त्यस्तै टेक इन्डस्ट्री सम्बन्धी, डिजिटल टेक्नोलोजी सम्बन्धी केही कुराहरू चाहिँ छ भने you can comment on my inbox. मेरो इनबक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोको तल कमेन्ट गरेर टपिकमा तपाईँले कुरा राख्न सक्नुहुन्छ, आफ्नो के इस्यु हो, म try to figure out that, म त्यसलाई फिगर आउट पनि गरेर तपाईँलाई हेल्प गर्न कोसिस गर्नेछु। र यो चाहिँ इन्फर्मेटिभ भिडियो थियो, तपाईँले हेरिसक्नुभयो र आफ्नो यही तरिकालाई चाहिँ फलोअप गरेर आफ्नो मेरो भिडियोलाई फलोअप गरेर चाहिँ आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट पनि सर्टिफिकेट बनाउनु होला, जुन चाहिँ तपाईँले फ्युचरमा काम लाग्न सक्छ यो यसरी कसरी बनाउने भनेर। सो गाइस, यसको लागि फर्स्टदेखि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. And if you are new on my YouTube channel, तपाईँ मेरो युट्युब च्यानलमा न्यू हुनुहुन्छ भने just hit the subscribe button, subscribe बटनलाई subscribe गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गर्न नभुल्नु होला। यस्तै इन्फर्मेटिभ भिडियो र अरू टेक सम्बन्धी, टेक इन्डस्ट्री सम्बन्धी, टेक्नोलोजी सम्बन्धी केही भिडियोहरू चाहिँ तपाईँलाई हेर्न मन छ भने हामीसँग जोडी कन्ट्याक्टमा बस्नुहोला। मेरो भिडियोलाई सब्सक्राइब गरेपछि तपाईँलाई नोटिफिकेसन नेक्स्ट भिडियो चाहिँ नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई इन्जोय गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Thank you.